र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँले देख्नुहुन्छ छिट्टै चलचित्र क्षेत्रमा पनि गोविन्द केसी जन्म हुनेवाला छ। तपाईँहरू सबै आउनु होला त्यो अवस्थामा। हामीले सधैँ दीपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दीपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो।
23 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा।
हाम्रो होल टिम चाहिँ केमा विश्वास गरेको छ भने जे चिज चल्या छ अथवा जे ट्रेन्ड चल्या छ अथवा हामीले जे चिज चलायौँ त्यसैलाई नै क्यास गरेर त्यसैलाई नै घोट्ने खाने भन्ने कुरा हामी पहिलेदेखि नै नगरौँ, सचेत छौँ। सायद यो हाम्रो त्यो एउटा छैटौँ प्रोजेक्ट हो, सिक्स्थ प्रोजेक्ट हो हामीले लगानी गरेको अथवा हामीले बनाएको फिल्म चाहिँ। तपाईँहरूले हेर्नुभयो भने छ एकान छ फर्स्ट मुभी इन्टरटेनमेन्ट थियो, सेकेन्डमा वडा नम्बर 6 आयो। छक्का पन्जाका तिनवटा एपिसोडकै अनुहारहरू एक अर्कासँग मिल्दैन थिए, फरक फरक अनुहारका थिए। भलै कमेडी फिल्म त कमेडी हो, जनरा कमेडी नै हो मेन जनरा, तर अब यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले छ माया छ पक्कै किन राख्यौँ, कति मान्छेले फन्ड पनि एउटै छ, सब चिज एउटै हो, नाम पनि त्यही राख्दै हुन्थ्यो भन्ने गुनासो पनि गर्नुभयो। तर अब हामी चाहिँ के चाहन्छौँ, जे चल्या छ त्यही चिजलाई नै गरिरह्यो भने चाहिँ चाँडै बजारबाट फेज आउट हुन्छ अथवा एउटै ब्रान्डमा अड्केर बस्छौँ। त्यस कारणले हामीले ट्राई गर्नुपर्छ। र त्यस्तै यो पोलिटिकल ब्याकग्राउन्डमा बेस्ट लभ स्टोरी हो, जसको अनुहार तपाईँले फिल्म हेरेपछि थाहा अहिले लाग्छ यो वडा नम्बर 6 को फ्लेभर आएको सही कुरा हो, तर सिनेमा हेरिसकेपछि तपाईँले ए वडा नम्बर 6 जस्तो होइन रहेछ भनेर निस्किनुहुन्छ। र छक्का पन्जा जस्तो नहोस् त हामीले एकदमै कोसिस गरेका छौँ। तैपनि अब छक्का पन्जाको म जितुजी, अब हाम्रो मेरो भाइ केदार, हामी सबै छौँ। तर अब यो सिनेमालाई हाँक्ने दिपेन्द्र लामाजी हुनुहुन्छ। अनि हामी सबैले एउटा परिवार जसरी सल्लाह गरी गरिकन हामी केमा चाहिँ कन्सियस छौँ भने जे चिज बिकेको कति मान्छेले पनि भन्यो पोलिटिकल चिज त्यति चल्दैन, त्यस कारणले पोलिटिकल चिज नराख्ने कि अथवा त्यसलाई कम गर्ने कि अथवा ट्रेलरमै हाइड गर्ने कि भन्ने कुरा आएको थियो। अनि मैले भने हामी सबैले सल्लाह गऱ्यौँ वडा नम्बर 6 कसरी चल्यो, त्यो त टोटल पोलिटिकल विषय थियो, टोटल त्यो त्यसमै बेस्ट थियो। जुनसुकै विषय पनि रियालिटीसँग नजिक राखेर तपाईँ रियालिटीको बेसमा राखेर बनायो भने त्यो चल्छ, चाहे त्यो संसारको जुनसुकै विषय होस्, तर विश्वसनीयता जगाउनु पऱ्यो त्यो विषयवस्तुमा। र हामीले त्यो कोसिस गरेका छौँ। र सिनेमाको लुकमा पनि तपाईँले देख्नु फेरि हामी झुकाउन नचाहेको पनि हो, पोलिटिकल चिजलाई जे चिज हो फेरि कस्तो राजनीति पो रहेछ फिल्म भनेर फेरि सिनेमा हलबाट निस्किँदाखेरि भनेको भन्दा पहिल्यै यो राजनीतिक ब्याकग्राउन्डमा बसेको प्रेमको विषय छ, त्यो हेर्न जाने नजाने पहिले दर्शकलाई दिमाग तयार गर्न सजिलो होस् भनेर बनाएको कुरा आयो होइन। जस्तो म्युजिक पनि तपाईँलाई एउटा कुरा भन्यो, सुर्के थैली खै, यो अहिले जुन ट्रेन्ड चलिरहेको छ त्यसको सुरुवात गर्दा सुर्के थैली हो, सुर्के थैलीले त्यसपछि यो ट्रेन्ड ल्यायो। अनि अहिले हाम्रो दिपाजीको मोबाइलमा, मेरो मोबाइलमा पनि थुप्रै फास्ट नम्बरका गीतहरू छन्। हामीले पूर्व पश्चिम रेल पहिलो नम्बरमा जस्ता गीतहरू हामीले छान्यौँ अथवा हामीले धेरै समय लगाएर छान्यौँ भने अहिले हाम्रो मोबाइलमा अथवा हामीसँग हामीले खरिद गरेर राखिसकेको अवस्थामा त्यस्ता धेरै फास्ट नम्बर गीतहरू छन्। तर हामी किन गएर भने सिनेमाको मुड नै त्यो छैन भने किन तपाईँ जबरजस्ती नचाउनुहुन्छ, किन फेरि त्यही मेलामा जाने, फेरि त्यही 50 100 150जना भिड लिएर आउने, फेरि नाच्ने, अनि फेरि छक्का पन्जै जस्तो पुरै छक्का पन्जै सत्य दीपकजी भनेर फेरि तपाईँको प्रश्न त्यो हुन्थ्यो होइन। र त्यस कारणले पनि यसबाट पर बस्या।
यो असोज 24 गते रिलिज चाहिँ दसैँ सकिएपछि हो कि दसैँ रहन्छ कि कसरी प्रश्न हुन्छ? त्यो दिनदेखि सरकारी बिदा सकिएर
दसैँ सिद्धिसकेको हुँदैन, अलिकति बाँकी
अब
लागिसक्यो।
रहन्छ।
रिलिजको विषयमा चाहिँ म अलिकति तितो बोल्छु। अब मेरो परिचय पनि त्यस्तै खालको छ, मेरो स्वभाव पनि त्यस्तै छ। सिनेमा श्राद्ध गर्नभन्दा सिधा पुऱ्याउनु गाह्रो भने जस्तै छ हाम्रो नेपालमा। सिनेमा बनाउनुभन्दा रिलिजमा असाध्यै पापड बेल्नुपर्छ। त्यो प्रतिस्पर्धा त हुनु राम्रो हो, तर प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा स्वस्थ रहनु जरुरी छ। हामीले गत साल तितो अनुभव बोकेका छौँ। यद्यपि सिनेमाले रेकर्ड राख्यो, तथापि सिनेमा चाहिँ 100% सोजहरू हाउसफुल हुँदाहुँदै हामीले धेरैवटा सोहरू गुमाउनु परेको छ। सिनेमा क्लासले पारेको असर हामीलाई थाहा छ नजिकबाट।
र म एउटा वर्षमा एउटा फिल्म बनाउने निरीह निर्माताले यस विरुद्ध लड्न सक्दिनँ, यो एकदम अर्को तितो यथार्थ हो। र त्यस कारणले मैले के छाने भने अनि हरेक सिनेमा जुझ्नै पर्छ, ल तँभन्दा म बलियो, तँभन्दा ऊभन्दा म बलियो भनेर बलियो प्रस्तुत गर्ने बेला होइन यो। बलियो प्रस्तुत गर्ने रिलिजको डेटको दिन हो।
जुन्ने कुरा गर्नुभयो, 17 गते त खाली छ त फिल्म फेरि।
17 गते खाली छ।
17 गते शुक्रबार त नेपाली फिल्म खासै छैन अरू।
17 गते कसरी खाली छ? 17 गते 3वटा नेपाली फिल्म छ। तपाईँको नाम दुईवटा त, एउटा काली दाई कि एउटा चाहिँ घनचक्कर,
त्यो त तपाईँ नआउने भएपछि आएका हो नि, तपाईँ नआउने भएपछि आएका हो नि।
हजुर। अनि पोहोर पनि खाली थियो, म खाली डेटमै आएको, तर मेरो सो आधाहरू गयो क्या। पोहोर खालीमै आएको म, पोहोर म घटस्थापनामा आएको हामीहरू। तर घटस्थापनामा आउँदाखेरि एक हप्तापछि के भयो भने मलाई लाग्छ संसारभरि नै सोहरू हाउसफुल भयो भने थपिन्छ। हामी यस्ता निरीह प्राणी हौँ जुन सो हाउसफुल भएर आधा सो गुमायो होइन। त्यस कारणले गर्दा त्यो चिजको भोग्न नपरोस् भन्ने चाहिँ आशय हो यो। लाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिंताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदा हुँदै पनि धेरै ठाउँमा हिंताबोध गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छ यहाँ। त्यो मैले महसुस देखिरहेको छु, त्यो आउँछ आउँछ। तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि चलेको चिज र कुनै पनि बिकाउ चिजलाई तपाईँको यहाँसम्म हलसम्म आउँदा मेरो मात्र समस्या होइन, सम्पूर्ण निर्माताहरूको समस्या छ, बोल्न सकिरहेको छैन। मैले बारम्बार हिन्दी सिनेमाको कुरा गरिरहेको छु। यो दीपकले किन हिन्दी सिनेमाको विषयमा बोलिरहन्छ, आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो नि। हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जस्तो दीपकजी, तपाईँको हातमा एटम बम छ क्या होइन, परमाणु बम छ, तर पड्का पड्काउनेहरूसँग तपाईँ डराएर हिँडिराख्नु भएको छ होइन,
त्यही त म अघि भन्दैछु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने? यसरी पनि लिइरहेको छ नि पब्लिकले।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो। भने मतलब के भने साहोलाई धेरै हल चाहिन्छ, ओपनिङ उसले धेरै एक्सपेक्ट गरेर हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा लिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4टा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ होइन। त्यस कारणले गर्दा म आज कबड्डी चलेकोमा एकदमै ह्याप्पी किन छु भने अर्को फिल्म पनि चल्न थाल्नु पऱ्यो, अनि त्यसपछि इन्डस्ट्री इन्डस्ट्री हुन जान्छ जस्तो लाग्छ मलाई।
एकछिन मैले यहाँ बिचमा रोकेँ।
एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नु भनेको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै अनि मैले भने एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि है। तपाईँ एउटा त्यसरी पनि मान्नुहोस्, म अलिकति भावनात्मक छु। र अनि अर्को कुरो चाहिँ के भने हामीले सधैँ दीपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दीपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो। ल ठिक छ, योपालि दसैँमा छैनौँ हामी। पोहोर पनि खासमा थिएनौँ, घटस्थापनामा गयो, घटस्थापनामा बिदा हुँदैन, 7 दिनसम्म बिना बिदा दसैँमा पुग्यो हो। छक्का पन्जा वान दर्शकले पुर्याइदिनु भयो, भदौमा रिलिज भएको थियो, दसैँमा पुर्याइदिनु भयो, के गर्ने अब हामीले? एउटै फिल्म दसैँमा लगाएको छौँ जम्मा, त्यो हो छक्का पन्जा 2, त्यो चाहिँ सप्तमीमा लगाएको थियो। अब कुनै फिल्म पनि लगाउनु पाएको छैनौँ हामी, यस्तै आन्तरिक पोलिटिक्समा छौँ। अब समस्या चाहिँ के छ भने लुकेर बोल्ने जरुरी छैन। म हिन्दी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको बढ्दो आक्रमण, त्यो विदेशी सिनेमाको बढ्ता धेरै हालिमुहालीको विरुद्ध आवाज उठाइरहन्छु।
अथवा हाम्रो समूहले
किनभने यो मन त हाम्रो नेपाली हो।
र तर अब एउटा कुरो चाहिँ तपाईँलाई म अलिकति कडा के भन्न चाहन्छु भने, जसरी हिन्दी सिनेमाको बारेमा आवाज उठाउँदैमा त्यो आवाज उठाउने क्रम रहिरहन्छ, बरु त्यो यो क्षेत्र छोडेर घर गइन्छ। यो हिन्दी सिनेमा अथवा विदेशी सिनेमालाई समान हैसियतमा, समान हैसियत, समान रुपियाँ, समान थिएटर र समान माया गरिन्छ भने म नेपालमा छु कि भारतको मसपुरमा छु म सोच्न बाध्य हुन्छु। र त्यस कारणले गर्दा त्यो विरुद्ध आवाज जारी रहन्छ। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँहरूले देख्नुहुन्छ छिटै चलचित्र क्षेत्रमा पनि गोविन्द केसी जन्म हुनेवाला छ। तपाईँहरू सबै आउनु होला त्यो अवस्थामा। हुनसक्छ। यो चाहिँ आज तपाईँले यहीँ उद्घोष गर्न चाहन्छु। तपाईँ केही मान्छेहरूले सोच्ला नि हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छु भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ।
अनसन पहिला पनि बसिसके मान्छेहरू त्यो अनसन बसिराख्नु धेरै
प्र्याक्टिस गरौँला, त्यही हो। र अब हामी अरू कसैसँग केही भन्नु छैन। 24 गते हाम्रो सिनेमा लाग्दैछ, त्यो बिना बिदामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ। अहिले नियम सब भताभुङ्ग बनाएको छ। जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्न सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलसल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो बलियो त्यसले गर्नुहोस्। तर हामीले शुक्रबारै रोजेका छौँ, जबकि दसैँ थियो बिचमा। त्यो दसैँमा हामी टिकाको दिन आउन सक्थ्यौँ, टिकाको भोलिपल्ट आउन सक्थ्यौँ, होइन हामी सिधा बिदा नभएको शुक्रबार गएको छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनसक्छ चुनौती। अब त्यो मेसीले एक्लै फुटबल गोल हान्यो भने त के मेसी भयो होला होइन र? चुनौती आओस्, भिडौँ, यो सब गर्नुपर्छ। तर मैले अघि मैले भनेको जुन कडा कुरा चाहिँ के छ भने, यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन।
र अर्को कुरा चाहिँ एकचोटि ठिक छ, अब उहाँको स्क्रिप्ट पनि हेरौँ त भन्ने खालको मलाई पनि भएर त्यसपछि पछि अब फिल्म त्यो फुल के अरे फाइनल ड्राफ्ट स्क्रिप्टको फाइनल ड्राफ्ट आउँदाखेरि म सन्तुष्ट नै भएन। मेरो जो स्टोरीलाई त्यस्तो खास एकदमै जस्टिफाई गर्ने खालको स्क्रिप्ट बन्यो भन्ने चाहिँ मलाई लाग्यो लास्टमा चाहिँ।
यो सबै दिपेन्द्रजीको कामलाई खालि हामीले सहयोग गरेको हो, त्यस कारणले गर्दा छक्का पन्जाको त सवालै आउँदैन।
यसमा चाहिँ मेरो के छ भनेदेखि जस्तो अब भोलि पत्रकारितामा उहाँ आउनुभयो भने उहाँको सल्लाहकार चाहिँ म हुन्छु।
Thank you.
हजुर,
जस्तो यो फिल्मको गीत के अरे रिलिज भइसके पछाडि चर्चा अलिक कम भएर अलिक प्रेसरले अन्तिम अन्तिम आएर दुर्गेश थापाको बिच बिचमा भन्ने गीत राखियो अरे, प्रमोसनको लागि हो कि फिल्मको बिचको लागि हो?
ए होइन होइन, प्रेसर भएको भए त पहिले नै म फास्ट नम्बर गीत मैले अघि भनिहालेँ, दुर्गेशजीको गीत पनि आउँदैन, फिल्ममा पनि आउँदैन।
कसरी कसरी पऱ्यो?
यो त प्रमोसनको लागि, प्रमोसन भिडियो। पोहोर हामी, तपाईँलाई याद छ कि छैन, छक्का पन्जा 3मा ए छक्का पन्जा 3 है, छक्का पन्जा 3 खसी किन कुन्नी के के गर भन्ने ऱ्याप हानेको थियौँ हो 3मा। यो पनि त्यस्तै नै भयो। अब हामी यसलाई
दुर्गेश थापाको गीत प्रमोसन मात्र फिल्ममा हेर्न पाइँदैन।
सिनेमाको कथामा कहाँ अस्ति भर्खर सुट गरेर कसरी हेर्नु होइन?
एक लाइन सुन्न पाइन्छ। दुर्गेशजी प्लिज यता आउनु त,
एक लाइन सुनाइदिनु न।
ल एक लाइन चाहिँ
एक लाइन दुर्गेशजी।
एक लाइन ल, अब गीतको पनि ट्रेलर आज ल।
सर्वप्रथम त छ माया छ पक्कै टिमलाई नै धन्यवाद दिन चाहन्छु, जो नेपालको एकदम बिग यो चाहिँ ठुलो पर्दा, ठुलो युनिट, एउटा सबैले मान्ने गर्ने एउटा चाहिँ हाम्रो दाइ दिदीहरू सबै हुनुहुन्छ। 22 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। के किरा दीपकराजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। अघि अहिले ट्रेलर मात्रै हो यो पनि होइन, एकदम हामीले फनी टाइपको भिडियो बनाएका छौँ, एकदम दाईहरूले दिदीहरूले हामी सुट गरेर होइन एकदम राम्रो बनाएका छौँ।
यो चाहिँ प्रमोसनल गीत हो
यो गीतले पनि
दुर्गेशजीलाई एकदम thank you, यति
कि जिङ्गल जस्तो भयो?
thank you दिजु, thank you.
एउटा क्वेसन, यो गीत चाहिँ प्रमोसनल गीत भयो कि जिङ्गल जस्तो भयो?
राम्रो हिट गीत हामीलाई दिनुभएको छ।
अहिले सुन्दा त हामीलाई जिङ्गल जस्तो लाग्यो। कुनै चलचित्रको विज्ञापनमा
यो होइन, तपाईँ अब यो रेडियो अडियोमा बज्छ होइन, हाम्रो अफिसियल मिडिया, अनि तपाईँले युट्युबहरूमा हेर्न सक्नुहुन्छ, सिनेमामा हेर्न सक्नुहुन्न। तपाईँ यसलाई जिङ्गल भन्नुहोस्, यसलाई पब्लिसिटी स्टन्ट
प्रमोटिङ सङ भन्नुहोस्।
जे भन्नुहोस्, तर के भने अब हामी हरेक फिल्ममा एक एकवटा यस्तो बनाइरहन्छौँ। यो चाहिँ गीत नचलेको भएर होइन, हामीले पहिल्यै थाहा थियो कि यो गीत नाच्ने गीत होइन, यो जुन हाम्रो गीत, किनभने अब गीत यति धेरै गीत गरिसकेका छ, यति धेरैवटा गीत हाम्रो ब्यानरबाट आइसकेका छ होइन। त्यो यो पनि गीत हाम्रो सुन्ने गीत हुन्छ, नाच्ने धेरै नाच्ने गीत हुँदैन भन्ने हामीलाई पहिल्यै पनि थाहा थियो।